नमस्कार, छिटो पोस्ट न्युजमा स्वागत छ। म अङ्कित कुमार। सुरु गरौँ आजका प्रमुख समाचारबाट। 20 दिनपछि इजलास फर्किइन् न्यायाधीश सपना। सम्पत्ति विवरण विवादमा सुधन गुरुङलाई सफाई। लुम्बिनी सरकारमा थपिए 5 मन्त्री र बादलले बोलाए एमाले पुनर्गठन कार्यदलको पहिलो बैठक। प्रधान न्यायाधीश नियुक्तिपछि 20 दिन लामो बिदामा बसेकी सर्वोच्च अदालतकी न्यायाधीश सपना प्रधान मल्ल इजलास फर्किएकी छन्। सोमबार सर्वोच्च अदालतमा हाजिर भएकी मल्लले आजैबाट मुद्दाको सुनवाई समेत थाल्ने भनेकी छन्। सोमबार न्यायाधीश मल्लका दुईवटा इजलास तोकिएको छ। मल्लको एकल इजलास र न्यायाधीश मेघराज पोखरेलसँग संयुक्त इजलास समेत छ। मल्ल सरकारले आफूलाई प्रधान न्यायाधीश नियुक्त नगरेपछि असन्तुष्टि जनाएकी छन्। सरकारले मनोज कुमार शर्मालाई प्रधान न्यायाधीश नियुक्ति गरेपछि भोलिपल्टै उनी बिदामा बसेकी थिइन्। बिदामा बसेपछि उनी पहिलो पटक सोमबार अदालत उपस्थित भएकी हुन्। सम्पत्ति विवरण सार्वजनिक भएपछि विवादमा तानिएर गृहमन्त्रीबाट राजीनामा दिएका सुधन गुरुङलाई छानबिन समितिले सफाई दिएको छ। प्रतिवेदनसँगै गुरुङलाई पुनः गृह मन्त्रालयमा शक्तिशाली रूपमा फर्किने ढोका खुलेको छ। प्रधान न्यायाधीश अच्युत प्रसाद भण्डारीको अध्यक्षतामा गठित समितिले गुरुङका सबै सेयर तथा चल अचल सम्पत्ति अध्ययन गर्दा आरोप पुष्टि नभएको निष्कर्ष निकालेको हो। 45 पृष्ठ लामो प्रतिवेदनमा गुरुङको सम्पत्तिलाई वैध ठहर गर्दै सम्पत्ति विवरणमा देखिएका त्रुटिलाई व्यक्तिगत दोष नभई राज्यको कमजोर प्रणालीको रूपमा व्याख्या गरिएको छ। समितिले सबैभन्दा बढी विवादित 89 तोला सुनलाई पैतृक सम्पत्ति भनेको छ। गुरुङले बयानमा पैतृक सम्पत्ति बताएपछि बैंक स्टेटमेन्ट जाँच गर्दा सुन खरिदमा बैंकबाट रकम नबाहिरिएको पाइएको थियो। सेयर खरिदका लागि ऋण लिएको प्रमाण फेला परेकोले भट्टसँगको सम्बन्ध केवल चिनजानमा सीमित रहेको निष्कर्षमा पुगेको छ। लुम्बिनी प्रदेश सरकारमा नवनियुक्त 5 मन्त्रीले सोमबार पद तथा गोपनीयताको शपथ ग्रहण गरेका छन्। प्रदेश प्रमुख कृष्णबहादुर घरती मगरले उनीहरूलाई शपथ गराएका हुन्। मुख्यमन्त्री चेत नारायण आचार्यले सरकार विस्तार गर्दै नेकपा एमालेका 4 जना र जनमत समाजवादी पार्टी जसपाका 1 जना मन्त्रीलाई नियुक्त गरेका थिए। नवनियुक्त मन्त्रीहरूमा तुलसी प्रसाद चौधरी, बिल्लीराज भूषाल, रामजी प्रसाद घिमिरे, रत्नबहादुर खत्री र भण्डारी लाल अहिर रहेका छन्। सरकारले चौधरीलाई कृषि भूमि व्यवस्था तथा सहकारी मन्त्रालय, भूषाललाई ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्रालय, घिमिरेलाई स्वास्थ्य मन्त्रालय, खत्रीलाई भौतिक पूर्वाधार विकास मन्त्रालय तथा अहिरलाई आन्तरिक मामिला तथा कानुन मन्त्रालयको जिम्मेवारी दिइएको छ। यो सँगै लुम्बिनी प्रदेश सरकारमा मन्त्रीहरूको नयाँ जिम्मेवारी बाँडफाँड औपचारिक रूपमा कार्यान्वयनमा आएको छ। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेनले सरकारको प्रारम्भिक लक्षण ठिक नदेखिएको भन्दै परिपक्व व्यवहार देखाउन रासोपालाई सुझाव दिएका छन्। सभापति रवि लामिछानेले राखेको सर्वदलीय बैठकबाट निस्किँदै लिङ्गदेनले संसदमा प्रतिपक्षी गणितमा कमजोर छ भन्दैमा शक्ति पृथकीकरणको सन्तुलन र नियन्त्रणलाई भत्काउने काम गरिरहेको भन्दै देश जित्नको लागि मात्र नभई हार्नेको पनि भएको बताएका छन्। आफूले वैदेशिक सम्बन्धको सवालमा अपरिपक्व व्यवहार नदेखाउन सुझाव दिएको लिङ्गदेनको भनाइ छ। उनले भनेका छन्, यो सरकारले गर्ने गलत क्रियाकलापको शिकार सम्पूर्ण देश हुन्छ। परिपक्व व्यवहार गरियोस्, चाहे प्रधानमन्त्रीको सीमा सम्बन्धी मन्तव्य होस्, चाहे रासोपाका सभापति भारत गएर हामी विगतको भारी बोक्दैनौँ भनेको सवाल होस्, होसियारी अपनाउनुहोस्, पार्टी अध्यक्ष लिङ्गदेनले भनेका छन्। जनमत पार्टीले स्थानीय तहको अधिकार तथा स्वायत्तता कार्यान्वयनको माग गर्दै काठमाडौँको माइतीघर मण्डलामा विरोध प्रदर्शन गरेको छ। पार्टीका नेता, कार्यकर्ता तथा समर्थकहरू सहभागी रहेको उक्त प्रदर्शनमा काङ्ग्रेस कम्युनिस्टले ठगे बाले नठग, स्वायत्तता दे, आफ्नो बाचा पूरा गर र स्थानीय सरकारलाई अधिकार दे लगायतका नारासहित प्लेकार्ड प्रदर्शन गरेका थिए। प्रदर्शनकारीहरूले संघीय लोकतान्त्रिक गणतन्त्रको मर्म अनुसार स्थानीय तहलाई संविधानले दिएको आधार पूर्ण रूपमा कार्यान्वयन हुनुपर्ने, स्थानीय सरकारलाई आवश्यक स्रोत साधन र निर्णय गर्ने अधिकार सुनिश्चित गर्नुपर्ने तथा जनतासँग गरिएका प्रतिबद्धता पूरा गर्नुपर्ने माग गरेका थिए। उनीहरूले विभिन्न राजनीतिक दलहरूले चुनावका बेला गरेका प्रतिबद्धता कार्यान्वयन नगरेको आरोप लगाउँदै स्थानीय स्वायत्तता र उत्तरदायी शासन प्रणालीलाई बलियो बनाउन सरकार गम्भीर बन्नुपर्ने बताएका थिए। माइतीघर मण्डलामा आयोजित प्रदर्शनका क्रममा सहभागीहरूले शान्तिपूर्ण रूपमा नाराबाजी गर्दै स्थानीय तहको अधिकार कटौती नगर्न र संघीयताको प्रभावकारी कार्यान्वयन गर्न सरकारको ध्यानाकर्षण गराएका थिए। जनमत पार्टीले संघीय संरचनालाई थप प्रभावकारी बनाउँदै स्थानीय सरकारलाई सम्पन्न बनाउनु पर्ने आफ्नो मागप्रति सम्बन्धित निकायले ध्यान नदिए थप आन्दोलनका कार्यक्रम सार्वजनिक गर्ने चेतावनी दिएका छन्। नेकपा एमालेका उपाध्यक्ष रामबहादुर थापा बादलले एमाले पुनर्गठन कार्यदलको बैठक बोलाएका छन्। कार्यदलको बैठक मंगलबार 1 बजे पार्टी केन्द्रीय कार्यालय च्यासलमा बस्ने गरी बोलाइएको एमाले सचिव तथा कार्यदल सदस्य छविलाल विश्वकर्माले जानकारी दिएका छन्। गत जेठ 10 गते सचिवालयको 8औं बैठकले पार्टी शुद्धिकरण, समृद्धिकरण तथा रूपान्तरण सहितको पुनर्गठन कार्य योजना तयार गर्न कार्यदल बनाएको थियो। उपाध्यक्ष बादलको नेतृत्वको कार्यदल 15 सदस्यीय रहेको छ। कार्यदललाई एक महिनाभित्र प्रतिवेदन बुझाउने समय सीमा भए पनि कार्यदल गठन भएको 15 दिनमा बल्ल पहिलो बैठक बस्दैछ। कार्यदलले कसरी काम गर्ने भन्ने विषयमा छलफल केन्द्रित हुन्छ, सचिव विश्वकर्माले भनेका छन्। उनका अनुसार आवश्यक परे बैठकले कार्यविधि तय गर्नेछ। कार्यदलले निर्वाचन समीक्षा र पार्टी पुनर्गठनको सुझाव प्रतिवेदन पेश गर्नेछ। कार्यदलमा उपाध्यक्ष विष्णुप्रसाद पौडेल, पृथ्वी सुब्बा गुरुङ, महासचिव शङ्कर पोखरेल, उपमहासचिव रेखराज भट्ट, सचिवहरू छविलाल विश्वकर्मा, पद्मा अर्याल, भानुभक्त ढकाल र सादै प्रदेश अध्यक्ष रहेका छन्। फिलिपिन्सको मिन्डाओ टापु नजिक समुद्रमा 7.8 म्याग्निच्युडको शक्तिशाली भूकम्प गएको छ। भूकम्पपछि एसियाका धेरै देशहरूमा सुनामीको चेतावनी पनि जारी गरिएको छ। संयुक्त राज्य अमेरिकाको युनाइटेड स्टेट बियोलोजिकल सर्भेका अनुसार स्थानीय समय बिहान करिब 7 बजेर 40 मिनट जाँदा भूकम्प गएको हो। प्यासिफिक सुनामी वार्निङ सेन्टरले फिलिपिन्सका तटीय क्षेत्रमा 3 मिटर उचाइसम्मका सुनामीका छालहरू आउन सक्ने जनाएको छ। अमेरिकाको नेसनल सुनामी वार्निङ सेन्टरले प्रारम्भिक 8.2 म्याग्निच्युडको अनुमानलाई घटाएर 7.8 म्याग्निच्युड कायम गर्दै अमेरिकाका तटीय क्षेत्रहरूमा कुनै खतरा नरहेको बताएको छ। इन्डोनेसिया, फिलिपिन्स र जापानका अधिकारीहरूले सम्बन्धित खतरनाक छालबारे चेतावनी जारी गर्दै तटीय क्षेत्रमा बसोबास गर्ने नागरिकलाई सुरक्षित स्थानमा सर्न आग्रह गरेको छ। इजरायलले इरानमा फेरि आक्रमण गरेको छ। इरानले आइतबार मिसाइल प्रहार गरेको जवाफमा आफूले पनि आक्रमण गरेको इजरायलको भनाइ छ। आक्रमणको स्थान वा क्षतिको विस्तृत विवरण भने दिइएको छैन। तर इरानको सरकारी टेलिभिजन च्यानलले राजधानी तेहरान सहित 3 सहरमा विस्फोट भएको जानकारी दिएको छ। सरकारी टेलिभिजनका अनुसार तेहरान, तबरिज र इस्फहानमा धेरै विस्फोटका आवाजहरू सुनिएका छन्। रिपोर्टका अनुसार कराज सहर नजिक पनि विस्फोट भएको सुनिएको छ। इरानको स्थानीय मिडिया रिपोर्ट अनुसार मिसाइल आक्रमणपछि तेहरानको अन्तर्राष्ट्रिय विमानस्थलमा आउने सबै उडानहरू अर्को आदेश जारी नभएसम्मका लागि रोकिएको छ। हवस् त, यो सँगै छिटो पोस्ट न्युज सकियो। सत्य तथ्य र निष्पक्ष समाचारको लागि हामीसँगै रहनुहोला। नमस्कार।